राम हरे हरे। हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ॐ श्री सरस्वती नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ श्री मातृपितृचरणकमलेभ्यो नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ समस्त कुलदेवता चरणकमलेभ्यो नमः। ॐ समस्त पितृदेवता चरणकमलेभ्यो नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं। वासुदेवं सुतः देवकंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। मुकुं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपाः तमहं वन्दे परमानन्दमाधवं। कस्तूरीतिलकं ललाटपटले वक्षौ स्थूले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वज्ञ हरिचन्दनसुललितं कण्ठे च मुक्तं बले गोपायस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणिः। वंशी विभूषितकर्णं नवनीरदाभात पीताम्बरदारुणाभिमा फलधरोष्ठः पूर्णेन्द्रसुन्दरमुखा अरविन्द्रनेत्रात् कृष्णात् परं किमपि ततो अहं न जाने। सच्चिदानन्दरूपायं विश्वोत्पत्तिहेतवे त्रापत्राय विनाशायं श्रीकृष्णाय वयं नमः। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय श्री राधे, जय जय श्री राधे, मेरी स्वामिनी मैं राधे जू की दास। जन्म जन्म दीजियो मोहे श्री चरण को वास, जन्म जन्म दीजियो मोहे श्री वृंदावन को वास। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री परमात्मने नमः। र आज एकादशी, उत्पत्तिका एकादशी हुन्। आज भगवान एकादशीको तिथिमा भगवान शालिग्रामको नाम गायन गर्नुपर्दछ। 24वटा शालिग्रामको नाम। ओम केशवं शालिग्रामाय नमः, मधुसूदन शालिग्रामाय नमः, शङ्करण शालिग्रामाय नमः, ओम दामोदरं शालिग्रामाय नमः, वासुदेव शालिग्रामाय नमः, ओम प्रद्युम्न शालिग्रामाय नमः, ओम विष्णु शालिग्रामाय नमः, श्री माधवं शालिग्रामाय नमः, ओम अनन्तमुक्ति शालिग्रामाय नमः, ओम पुरुषोत्तम शालिग्रामाय नमः, ओम अधोक्षज शालिग्रामाय नमः, ओम जनार्दनं शालिग्रामाय नमः, ओम गोविन्दं शालिग्रामाय नमः, ओम त्रिविक्रम शालिग्रामाय नमः, श्रीधरं शालिग्रामाय नमः, ओम ऋषिकेशो शालिग्रामाय नमः भगवान्, ओम श्री नरसिंह शालिग्रामाय नमः, विश्वयोनि शालिग्रामाय नमः, ओम वामन शालिग्रामाय नमः, ओम नारायणं शालिग्रामाय नमः, ओम पुण्डरीकाक्ष शालिग्रामाय नमः, ओम उपेन्द्रं शालिग्रामाय नमः, श्री हरि शालिग्रामाय नमः, ओम श्री भगवान राधा कृष्ण शालिग्रामाय नमः। नमो भगवते वासुदेवाय नमः। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुदेव महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरदेव नमः। ॐ अखण्डमण्डलाकारकं व्याप्तयनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरदेव नमः। ॐ गुरुकै चरण मेरो काशी प्रयाग सदा चरणको वास मिलो। ब्रजरासको मुरली धुन त्यो मनमा सदा मेरो गुन्जिरहो। गुरुकै चरण मेरो काशी प्रयाग सदा चरणको वास मिलो। गुरुकै चरणको चरण अमृतले सकल शरीर यो भिजिरहोस्। कृष्ण नामको माला जपी जपी, राधा नामको माला जपी जपी, अन्त समयमा प्राण छुटो। गुरुकै चरण मेरो काशी प्रयाग सदा चरणको वास मिलो। प्रेमको बाती बन्न सकौँ प्रभु, ज्ञानको ज्योति बलिरहोस्। भक्त हामी चरणका दासी, भक्त हामी प्रभुका दासी, कृपा दृष्टि सधैँ रहिरहोस्। नमो भगवते वासुदेवाय। नारायणं परं ब्रह्म, नारायणं परं तप, नारायणं परं देव, सर्वनारायणं सदा। रामाय रामभद्राय श्रीरामचन्द्राय वेधसे श्रीरघुनाथाय नाथाय सीतायै पतये नमः। आएका छौँ यस जगतमा सबले लिनुहोस् हरिका नाम। म दास योगनाथको सबमा राधे राधे श्याम। जय जय लक्ष्मीनारायण भगवानको जय, जय राधारमण भगवानको जय, जय श्री रामचन्द्र भगवानको जय, जय उमापति कैलाशपति भगवान साम्ब सदा शिवको जय, जय श्री राधे, जय जय श्री राधे श्याम। र आज अब मर्गशीर्ष कृष्ण पक्षको आज उत्पत्ति एकादशी महात्म्य र यहाँ आजकै दिन एकादशीको उत्पत्ति भएको भनेर कथा आउँदछन्। एकादशी जया आदि भेद नवव्रतको स्वरूप उत्पन्न एकादशीको प्रसङ्गमा एकादशीको विधि उत्पत्ति कथा र महिमाको वर्णन भनेर यहाँ आजकै दिन एकादशी माता उत्पत्ति हुनुभएको। अब यहाँ नारदजीले सोध्नुभयो, नमो भगवते वासुदेवाय। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुभयभयहरणं सर्वैलोकैकनाथनम्। यहाँ भन्नुहुन्छ, नारदजीले सोध्नुभयो, हे महादेव, महाद्वादशी एकादशीको उत्तम व्रत कस्तो हुन्छ भनेर यहाँ सोध्नुहुन्छ। हे सर्वेश्वर प्रभु, उनको व्रतबाट जे जस्तो फल प्राप्त हुन्छन् सो बताउने कृपा गर्नुहोस् भनेर नारद मुनिले महादेवजीलाई प्रश्न गर्नुभयो। अब महादेवजी भन्नुहुन्छ, हे ब्राह्मण, यो एकादशी महान पुण्य फल दिने खालको छन्। श्रेष्ठ मुनिहरूले पनि यसको अनुष्ठान गर्नुपर्दछ। खास खास नक्षत्रहरूको योग हुने भएकोले यस तिथि जया, विजय, जयन्ती तथा पापनाशिनी यी चार नामले विख्यात छन् भनेर यहाँ बताउनु। अच्छा, एकादशी यो महात्म्य पनि दुईटा उसमा छ है। यो पद्म पुराणद्वाराको हो, अर्को स्कन्द पुराणमा पनि महात्म्य आउँदछन्। यो चाहिँ पद्म पुराणबाट निकालिएको हो। यहाँ भन्नुहुन्छ, यी सबै पापहरूको नाश गर्ने खालका छन् र यी एकादशी व्रत अवश्य गर्नुपर्दछ। जब शुक्ल पक्षको एकादशीमा पुनर्वसु नक्षत्र हुन्छन् भने उक्त उत्तम तिथि जया नामले परिचित छन्। यसको व्रत गर्नाले मानिस निश्चय नै पापबाट मुक्ति बन्दछ। जब शुक्ल पक्षको द्वादशीमा श्रवण नक्षत्र हुन्छन् तब उक्त उत्तम तिथि विजयको हो भनेर यहाँ बताउनुभयो। जुन द्वादशी तिथिमा नक्षत्र चाहिँ श्रवण नक्षत्र पर्छ भने त्यो सबसे उत्तम हो भनेर यहाँ बताउनुभयो। अब नामले विख्यात हुन्छन्। यसमा गरिएको दान तथा ब्राह्मण भोजन 1000 गुणा फल दिने, यो नक्षत्रमा गरेको दान ब्राह्मण भोजन 1000 गुणा फल दिने खालको छन्। तथा होम र उपवास भने 1000 गुणा। हेर्नुहोस् त, आजको दिन होम गरेको रे र उपवास भनेको व्रत बस्नाले 1000 गुणाभन्दा पनि बढी फल प्रदान गर्दछन् भनेर यहाँ बताउनुहुन्छ। यो स्वयं शिवजीले नारद मुनिलाई बताउनु भएको प्रश्न वचन हो। जब शुक्ल पक्षको द्वादशी, आज कृष्ण पक्ष है, आज चाहिँ अब शुक्ल पक्ष आजको 15 दिनमा आउँदछन्। शुक्ल पक्षको द्वादशीमा रोहिणी नक्षत्र हुन्छ, तब उक्त तिथिलाई जयन्ती नामले चिनिन्छन्। उक्त तिथिमा सम्पूर्ण पापलाई हर्ने खालको छन्। यस तिथिमा पूजित भगवान गोविन्द निश्चय नै मानिसहरूको सम्पूर्ण पापहरूलाई पखालिदिनुहुन्छन् भनेर यहाँ बताउनुहुन्छ। जब कुनै बेला शुक्ल पक्षको द्वादशीमा पुष्प नक्षत्र हुन्छन् तब त्यो महापुण्यमयी पापनाशिनी तिथिले चिनिन्छन्। जो एक वर्षसम्म प्रतिदिन एक नासले तिलदान गर्दछ तथा जो केवल पापनाशिनी एकादशीमा उपवास बस्दछ भने ती दुवैको पुण्य समान हुन्छन् भनेर यहाँ बताउनुहुन्छ। उक्त तिथिमा पूजित हुनाले संसारका स्वामी सर्वेश्वर श्रीहरि सन्तुष्ट हुन्छन् र प्रत्यक्ष दर्शन पनि दिन्छन्। उक्त दिनलाई अच्छा, अब यो प्रत्यक्ष दर्शन भन्ने कुरामा सन्देह हुन्छ। प्रत्यक्ष दर्शन कसरी दिनुहुन्छ त भगवान्ले भन्दा यो अहिलेको कलियुगमा भगवान् स्वयं आउनुहुन्न है। भगवान् कस्तो रूपमा आउनुहुन्छ भन्दा कुनै माग्ने थाङ्ने एकदमै झत्ते मत्ते भएर आउनु पनि सक्नुहुन्छ या बडो विद्वान गुरुको उसमा पनि रूपमा पनि आउनु सक्नुहुन्छ। त्यही कारण हामीले दैलामा आएको अतिथिलाई कहिले पनि गाली गरेर फर्काउनु हुँदैन। गाली गरेर फर्कायो भने त्यस टाइममा भगवान् पनि आउनु भएको हुनुहुन्छ स्वयं। त्यसले गर्दाखेरि जे होस् तपाईँकोमा जे छ एक गिलास पानी मात्रै भए पनि पिएर पानी मात्रै दिएर पनि हामीले पठाउन सकिन्छ। ल है प्रभु मेरोमा यति नै थियो भन्दाखेरि, तर कसैले गाली गर्ने हुन्छन्, कमाएर खानु सक्दैन जा भनेर त्यसो भन्नु हुँदैन है। यहाँ भन्नुहुन्छ प्रत्यक्ष दर्शन दिन्छन् तर भगवान् स्वयं आउनुहुन्न। भगवान् यो कलियुगमा प्रत्यक्ष उत्पत्ति हुनुहुन्न, किनभने कुनै ब्राह्मणहरूको भेषमा, विद्वान गुरुजनहरूको भेषमा, कुनै माग्नेहरूको भेषमा आउनु सक्नुहुन्छ भनेर यहाँ बताउनु भयो। उक्त दिनलाई प्रत्येक पुण्यकर्मको अत्यन्त फल मानिएको छन्। सागरपुत्र कुकुत्स नहुष तथा राजा गाधीले उक्त तिथिमा भगवानको आराधना गरेका थिए, जसका कारण भगवानले यस पृथ्वीमा तिनलाई सबै कुरा दिनुभयो भएको थियो। यस तिथिमा उपासना गर्नाले मनुष्य 7 जन्मको कायिका, वाचिका तथा मानसिक पापद्वारा मुक्ति बन्दछन्, यसमा अलिकति पनि शङ्का छैनन् भनेर यहाँ बताउनुहुन्छ। अब ये पुष्य नक्षत्रद्वारा युक्त एकमात्र पापनाशिनी एकादशी व्रत गरेर मानिस 1000 एकादशीको व्रतको फल प्राप्त गर्दछन् भनेर यहाँ बताउनुभयो। उक्त दिन स्नान, दान, जप, होम, स्वाध्याय तथा देव पूजा आदि जे जति गर्दछन् उसलाई अक्षय फल भनेको घटेर नजाने, बढेर जाने अक्षय फल प्राप्त हुन्छन् भनेर यहाँ बताउनुहुन्छ। प्राप्त हुन्छन्। त्यसर्थ प्रयत्नपूर्वक यसको व्रत गर्नुपर्दछ। जुन समयमा धर्मराज युधिष्ठिरले पञ्चम अश्वमेध यज्ञको स्नान गरिसकेका थिए त्यस समय उनले यदुवंशवत भगवान श्रीकृष्ण सहित यस प्रकार प्रश्न गर्नुभएको थियो भनेर यहाँ बताउनुहुन्छ। अब युधिष्ठिरले सोध्नुहुन्छ, हे प्रभु, नवव्रत तथा एकभुक्त व्रतको पुण्य तथा फल के हुन्छ? हे जनार्दन, यो सारा मलाई बताइदिनुहोस् भनेर यहाँ प्रार्थना गर्नुभयो। श्री भगवान भन्नुहुन्छ, हे कुन्ती नन्दन, हेमन्त ऋतुमा जब परम कल्याणमय मार्गशीर्ष महिना भनेको अहिले यो हेमन्त ऋतु र मार्गशीर्ष मङ्सिर महिनाको आउँदछ तब उसको कृष्ण पक्षको द्वादशी, अब भोलिको तिथि है यो द्वादशी तिथिमा उपवास व्रत, एकादशी द्वादशी पनि व्रत लिने बडो महत्त्वपूर्ण छन्। व्रत गर्नुपर्दछ। त्यसको विधि यस प्रकार छ र दृढतापूर्वक उत्तम व्रतको पालन गर्ने शुद्ध चित्त पुरुष दशमीमा सदा एकभक्त रही अथवा शौच सन्तोष आदि नियमले पालनपूर्वक नवव्रतको स्वरूपलाई जानेर त्यस अनुसार एकपटक मात्र भोजन गर्नुपर्दछ। अब दशमीकै दिन बिहान एकखेप भोजन गऱ्यो भने बेलुका हल्का फुल्का केही भोजन गर्नुपर्दछ। बेलुका भोजन नगर्नु भनेर मतलब अन्न नखानु। दशमीको दिनदेखि नै दिनको आठौँ खण्डको एक खण्डमा जब सूर्यको तेज मन्द हुन्छन् तब त्यस समयलाई नवक्त भन्ने बुझ्नु पर्दछ। बेलुकाको समय नव के अरे घाम डुब्ने बेलाको कुरा यो। रातमा भोजन गरिनुलाई नवक्त भनिँदैनन्। गृहस्थहरूको लागि तारा देखेपछि नक्त भोजनको विधान छ भने सन्यासीको नियमित दिनको आठौँ भाग एक भागमा, किनकि उनीहरूको लागि रातमा भोजन निषेध छ। अब यी सन्यासीहरूले चाहिँ रातमा भोजन गर्नु हुँदैन। हामीले चाहिँ गृहस्थले चाहिँ ताराहरू निक्लेपछि मात्रै भोजन गर्नुपर्दछ भनेर यहाँ बताउनुहुन्छ। अब निषेध छन्, गए गए निषेध गरिएको छन्। अत हे कुन्ती नन्दन, दशमीको रात व्यतीत भए पश्चात एकादशीको प्रातःकालमा व्रत गर्ने पुरुषले व्रतको नियमको पालन गरेर पवित्र रहनको लागि सबै सबेरै तथा मध्याह्नमा स्नान गर्नुपर्दछ। कुवामा स्नान गर्नु, निम्न झरनामा वा ढुङ्गे धारामा स्नान गर्नु, मध्यमा पोखरीमा उत्तम तथा नदीमा स्नान गर्नु त्यसभन्दा पनि उत्तम मानिएको छ भनेर यहाँ बताउनु भयो। पानीमा उभिएर नुहाउँदा यदि जल प्राणीहरूलाई पीडा हुन जान्छ भने त्यसमा पाप र पुण्य बराबर हुन्छन्। अर्थात् यत्रो दुःख गरेर बेकमा हुन्छन्, गरेको बेगमा हुन्छन्। यदि जललाई छानेर शुद्ध गरी घरैमा स्नान गरिए पनि उत्तम मानिएको छन्। अब घरमै कुनै नदीको जलहरू, गङ्गा जलहरू ल्याएर घरमै जल मिसाएर नुहायो भने पनि त्यो पनि उत्तम मानिन्छन् भनेर यहाँ बताउनु। तर ती जलमा कुनै किराहरू हुनु भएन है। यहाँ भन्नुहुन्छ न, जललाई छानेर भनेर बताउनु भयो। घरैमा स्नान गरी उत्तम मानिएको छन्। त्यसर्थ हे पाण्डव श्रेष्ठ, घरमा उक्त विधिद्वारा स्नान गर्नु। स्नानपूर्वक निम्नका लिखित मन्त्र पढेर शरीरमा माटो लगाउनु। अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृतिके हरे मे पाप यमनायम पूर्व सञ्चितम। हे वसुन्धरा भनेर माता पृथ्वीलाई तिमीमाथि घोडा तथा रथ चलाइन्थे। भगवान विष्णुले समेत वामन अवतार धारण गरेर तिमीलाई आफ्नो पाउले नाप्नु भएको थियो भनेर यहाँ मन्त्रको यहाँ बताइदिनुहुन्छ। मृतिका मैले पूर्वकालमा जे जति पाप सञ्चित गरेको छु उक्त पापलाई हरिदिनुहोस् भनेर माटो लगाएर त्यसरी दल्नुपर्छ जिउमा भनेर, नुहाउनुपर्छ भनेर यहाँ बताउनु भयो। व्रती पुरुषले एकचित्त तथा दृढ सङ्कल्प भई क्रोध तथा लोभ परित्याग गरिदिनु। पाखण्डी, झुटो बोल्ने, ब्राह्मण निन्द्या, ब्रह्म व्यभिचारी, दुराचारी, परधनहारी तथा पर स्त्रीगामी पुरुषको सहित वार्तालाप नगर्नु। आजको दिन व्रत लिनेले यति कुरा पालन गर्नुपर्छ। भगवान केशवको पूजाआजा गरेर उनलाई नैवेद्य भोग लगाउनु। घरमा भक्तियुक्त मनले बत्ती बालेर राख्नु पर्दछ। त्यसमा दिन निन्द्रा र मैथुनको समेत परित्याग गर्नु। दिनमा सुत्नु पनि हुँदैन, मैथुन क्रिया आदि पनि गर्नु हुँदैन। धर्मशास्त्रद्वारा मनोरञ्जन, भजन कीर्तन गर्दै सम्पूर्ण दिन व्यतीत गर्नु पर्दछ भनेर यहाँ भन्नुहुन्छ। हे नृप श्रेष्ठ, भक्तियुक्त भई रातमा जागरण गर्नु। अब यो जागरण रातमा गर्नु सम्भव हुँदैन एक्लै भने वर्षमा एकखेप काहीँ त्यस्तो संयोग मिल्यो भने वर्षमा एकखेप गऱ्यो भने पनि बडै राम्रो फल पाइन्छ भनेर यहाँ बताउनु भन्छ। ब्राह्मणहरूलाई दक्षिणा दिनु र प्रणाम गर्दै कुनै गल्ती भएमा क्षमा याचना गर्नु। जस्तो कृष्ण पक्षको एकादशी हुन्छन् त्यस्तै शुक्ल पक्षको पनि हुन्छन्। यसै विधिद्वारा यसको पनि व्रत गर्नु पर्दछ भनेर यहाँ बताउनुहुन्छ। यो आज उत्पत्ति एकादशीको महात्म्य यहाँ बताउनुभयो। हे पार्थ भनेर भगवानले अर्जुनलाई बताउनु हुँदैछ। द्विज ब्राह्मणको निम्ति यो उचित हुन्छन् कि उनीहरू शुक्ल पक्ष कृष्ण पक्षका एकादशी व्रतहरूमा भेद बुद्धि उत्पन्न नगरून्। शङ्खोद्वार तीर्थमा स्नान गरेर भगवान गदाधरको दर्शन गर्नाले जुन पुण्य हुन्छन् त्यो सङ्क्रान्तिको अवसर पर 4 लाखको दान दिएर जुन पुण्य प्राप्त गर्न सकिन्छ ती सबै एकादशीको व्रतले। हेर्नुहोस् त, हामीले काहीँ भड्किनु पर्दैन है। जुनै के भन्दछन् यहाँ, सङ्क्रान्तिको अवसरमा 4 लाख दान दिएको फल चाहिँ केबाट पाइन्छ त भन्दा एकादशी व्रतको 16 कला मध्ये एक कला जति पनि बराबर छैन भनेर यहाँ यस्तो दिव्य कथा बताइदिनु भयो। प्रभास नक्षत्रमा चन्द्रमा तथा सूर्यग्रहणको अवसरमा स्नान दान आदिबाट जुन पुण्य प्राप्त हुन्छन् त्यो त निश्चय नै एकादशीमा उपवास बस्नाले मानिसलाई मिल्दछ। हल्ला नगरौँ भित्र।
मिल्दछ। केदार क्षेत्रमा जल पिउनाले जो पुनर्जन्म हुँदैनन् भनेर यहाँ बताउनुहुन्छ। केदार क्षेत्रलाई अत्यन्त पवित्र तीर्थस्थल बनाउनु खोजेको हो। एकादशीको पनि यस्तै महात्म्य छ। यो पनि गर्भवासमा पुनर्गमन गर्नु जुन प्राणी मात्रको प्रचलन छ त्यसलाई हटाउन सक्ने खालको छन्। पृथ्वीमा अश्वमेध यज्ञको जुन फल मिल्दछ त्यसको तुलनामा 100 गुणा बढी फल है एकादशी व्रत गर्नाले मिल्दछ। अब हामीलाई के चाहियो त भन्दा हेर्नुहोस् त, महिनामा दुईटा एकादशी पर्दछन्, कृष्ण पक्ष र शुक्ल पक्ष, 15-15 दिनमा। यो दिन खालि के अरे अन्नलाई र नुन तेललाई निषेध गरिएको छ। फलफुल फलार खान पाइन्छ। अब दबाईहरू खानु छ भने हल्का रोटीहरू पनि खाएर दबाई खानु पनि सक्नुहुन्छ, तर चामललाई चाहिँ एकदमै निषेध गरेछ। अच्छा, अर्को कुरा, अब यस दिन आहा एकादशी परेछ, म भात चाहिँ खान्न, व्रत पनि लिन सक्दिनँ, तर चामल चाहिँ खाँदिनँ, अरू थोक अब हल्का खाएर बस्छु भन्यो भने त्यसले पनि एकादशी व्रत लिएकै फल पाउँदछ र महात्म्य यदि सुन्दछ भने है। यहाँ भन्नुहुन्छ, जसको घरमा तपस्वी तथा श्रेष्ठ ब्राह्मण भोजन गर्दछन् र उसलाई भित्र गुनगुन जसलाई जुन फल प्राप्त हुन्छन् यस्तो यस एकादशी व्रत गर्नाले पनि अवश्य मिल्दछ। वेद तथा यसका शाखाका परमगत धुरन्धर विद्वान ब्राह्मणलाई 1000 गाई दान गर्नाले जुन फल प्राप्त हुन्छन् वो पुण्य अर्जित हुन्छन्, त्योभन्दा 100 गुणा पुण्य एकादशी व्रत गर्नाले प्राप्त हुन्छन्। यस प्रकार व्रतलाई यस्तो अचम्म खालको पुण्य प्राप्त हुन्छन् जुन देवताहरूको लागि समेत दुर्लभ छन् भनेर यहाँ बताउनुभयो। रातमा भोजन गर्नाले उसलाई आधा पुण्य प्राप्त हुन्छन् तथा दिनमा एकपल्ट भोजन गर्नाले देहधारीहरूलाई नवत भोजनको आधा फल प्राप्त हुन्छन्। जीवन जबसम्म भगवान विष्णुको प्रिय दिवस एकादशीको दिन उपवास गर्दैनन् तबसम्म तीर्थ दान तथा नियमको जे जति गरे पनि त्यो पनि अपुरो नै हुन्छन्। हेर्नुहोस् है, जसले एकादशी व्रत गर्दैन तर दान पुण्य चाहिँ पुरा गर्छ भने त्यसले त्यसको अपुरै रहन्छ अरे भनेर यहाँ बताउनु भयो। त्यसर्थ हे पाण्डव श्रेष्ठ भनेर भगवान कृष्ण युधिष्ठिर महाराजलाई भन्नुहुन्छ, तब यस व्रतको अनुष्ठान गर्नुहोस्। हे कुन्ती नन्दन, यो गोपनीय एवं उत्तम व्रत छन् जसलाई मैले तपाई सामु वर्णन गरे। हजारौँ यज्ञको अनुष्ठान पनि एकादशी व्रतसहित तुलना गर्न सकिन्न। हेर्नुहोस् त, हजारौँ हामीले यज्ञ गरे पनि एकादशी व्रतको जस्तो फल हामीले पाइँदैन भनेर यहाँ बताउनु भयो। अब युधिष्ठिर महाराज भन्नु सोध्नुहुन्छ, हे भगवान, पुण्यमय एकादशी तिथि कसरी उत्पन्न भइन्? यस संसार किन पवित्र मानियो? साथै देवताहरू माझमा कसरी प्रिय भइन् भनेर यहाँ बताउनु भयो। अब यो एकादशी कसरी उत्पत्ति भयो त भनेर यहाँ युधिष्ठिर महाराजले बडो दिव्य प्रसङ्ग सोधिदिनु भयो यो हाम्रो लागि। श्री भगवान भन्नुहुन्छ, कृष्ण हे कुन्ती नन्दन, प्राचीन समयको कुरो हो। सत्ययुगमा मुर नामका दैत्य थियो। ऊ ज्यादै अद्भुत, डरलाग्दो तथा सम्पूर्ण देवताहरूका लागि भयङ्कर थियो। उक्त काल रूपधारी दुरात्मा महासुरले इन्द्रलाई समेत जितेका थिए। सम्पूर्ण देवता वर्ग उसबाट परास्त भएर स्वर्गबाट निकालिएका थिए र शङ्कित तथा भयभीत हुँदै पृथ्वीमा हिँड्दथे। एक दिन सम्पूर्ण देवता महादेवका कहाँ गए। त्यहाँ इन्द्रदेवले भगवान शिवको अगाडि सारा हाल सुनाउन थाले। हे इन्द्र भन्दछन्, हे महेश्वर, यी सारा देवता स्वर्गलोकबाट भ्रष्ट भएर पृथ्वीमा हिन्डुल गरेका छन्। मानिसहरूको बिचमा रहेर यिनीहरू शोभा भएर दुवै कुनै उपाय बताइदिनु पर्यो। देवता अब कसको पो शरणमा जाउँ? महादेवजी भन्नुहुन्छ यहाँ, हे देवराज, जहाँ सबैको शरण दिने, सबैको रक्षा गर्ने जगतका स्वामी भगवान गरुडध्वज विराजमान हुनुहुन्छ न, वहीँ नै जानु, उनी नै तिमीहरूको सबै रक्षा गर्नुहुन्छ भनेर महादेवजीले बताइदिनु भयो। भगवान श्री कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, महादेवको कुरा सुनेर परम बुद्धिमान देवराज इन्द्र सम्पूर्ण देवताहरूका साथ त्यहाँ पुगे। भगवान गदाधर क्षीरसागरको जलमा शयन गर्नुभएको थियो। उहाँको दर्शन गरेर इन्द्रले हात जोडेर स्तुति गर्न लागे भनेर यहाँ बताउनुहुन्छ।
बताउनुहुन्छ। इन्द्र भन्दछन्, हे देव देवेश्वर, तपाईँलाई नमस्कार छ। देवता तथा दानव दुवै तपाईँका वन्दना गर्दछन्। पुण्डरी, हे पुण्डरीकाक्ष, तपाईँ दैत्यको शत्रु हुनुहुन्छ। हे मधुसूदन, हाम्रो रक्षा गर्नुहोस्। हे जगन्नाथ, सम्पूर्ण देवता मुर नाम गरेको दानवबाट भयभीत भएर तपाईँको शरणमा आइपुगेका छौँ। हे भक्तवत्सला, हाम्रो रक्षा गर्नुहोस्। हे देवे, हे देव देवेश्वर, हामीलाई बचाइदिनुहोस्। हे जनार्दन, हामीलाई बचाउनुहोस् भन्दै यहाँ प्रार्थना गर्दछन्। दानवको विनाश गर्ने हे कमल नयन, हाम्रो रक्षा गर्नुहोस्। हे प्रभु, हामी सबै तपाईँको नजिक आएका छौँ, तपाईँको शरणमा आइपुगेका छौँ। भगवानको शरणमा आएका देवता वर्गलाई सहायता गर्नुहोस्। हे देव, तपाईँ नै पति, तपाईँ नै मति, तपाईँ नै कर्ता, तपाईँ नै कारण हुनुहुन्छ। तपाईँ नै सबको माता र तपाईँ नै सब यस जगतको पिता हुनुहुन्छ। हे भगवान, हे देव देवेश्वर, हे शरणागत वत्सल भनेर बडो दिव्य प्रार्थना गरे। देवताहरूका भयभीत भएर तपाईँको शरणमा आएका छन्। हे प्रभु, अत्यन्त उग्र स्वभावको महाबली सुर मुर नामको दैत्यले सम्पूर्ण देवताहरूलाई जितेर उनीहरूलाई स्वर्गबाट निकालिदिएका छन् भनेर यहाँ बडो दिव्यसँगले प्रार्थना गरे। प्रार्थना गरे। के भएर टालिएछ हो? र भन्दछन्, हे इन्द्रका कुरा सुनेर भगवान विष्णु भन्नुहुन्छ, हे देवताहरू, उक्त दानव कस्तो छ, उसको रूप तथा बल कस्तो छ, त्यसको दुष्ट कहाँ त्यो दुष्ट कहाँ बस्दछ? इन्द्र भन्दछन्, हे देवे देवेश्वर, पूर्वकालमा ब्रह्माजीको वंशबाट तालजङ्ग नाम गरेको एक महान असुर प्रकट भएको थियो, जो अत्यन्त भयङ्कर थियो। उसैको पुत्र मूर दानवको नामले प्रख्यात भयो। ऊ पनि अत्यन्त उत्कण्ठ महापराक्रमी तथा देवताहरूका लागि भयङ्करको छ। हे चन्द्रवती नामले प्रसिद्ध एक नगरी छन्, त्यसमा स्थान बनाएर ऊ निवास गर्दछ। उक्त दैत्यले समस्त देवता वर्गलाई परास्त गरेर स्वर्गलोकबाट बाहिर निकालिदिएको छन्। उसले आफ्नो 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 मानिसलाई स्वर्गको सिंहासन राखिदिएको छ। अग्नि, चन्द्रमा, सूर्य, वायु तथा वरुण पनि उसले छुट्टै बनाएको छन्। हे जनार्दन, म साँचो कुरा गरिरहेको छु। उसले सबै काम आफ्नै निर्देशनमा अलग्गै गरिरहेको छ। देवताहरूलाई त उसले प्रत्येक स्थानबाट वञ्चित गराइदिएको छन् भनेर यहाँ इन्द्रले बडो दिव्यसँगले भगवान नारायणको यहाँ प्रार्थना गर्दछन्। इन्द्रको बयान सुनेर भगवान जनार्दनले रिसले आगो हुनुभयो। जहाँ देवताहरूलाई साथमा लिएर चन्द्रवतीपुरीमा जानुभयो। देवताहरूले देखेर दैत्यराज बारम्बार गर्जना गरिरहेका छन्। उसदेखि हारेर सम्पूर्ण देवता 10 दिशामा भागाभाग गर्न थाले। त्यसपछि उक्त दानव भगवान विष्णुलाई देखेर भन्न थाल्यो, हे उभिराख उभिराख, जसको चिच्याहट सुनेर भगवान आँखाहरू क्रोधले रातो पिरो बन्नु पुगे। भगवान भन्नुहुन्छ, ए दुराचारी दानव, मेरो यही हातहरूलाई हेर। यति भनेर श्री विष्णुले आफ्नो दिव्य बाणले अगाडि आइरहेको दुष्ट दानवलाई प्रहार गर्नु सुरु गर्नुभयो। दानव भयले विह्वल हुन थाले र पाण्डुनन्दन, हे पाण्डुनन्दन, त्यसपछि श्री विष्णुले दैत्य सेनामाथि चक्र प्रहार गर्नुभयो। त्यसैका प्रभावले छिन्न भिन्न भएर सयौँ योद्धाहरू मृत्युको मुखमा जान थाले। त्यसपछि भगवान मधुसूदन बद्रिका आश्रमतर्फ जानुभयो। त्यहीँ सीमावती नाम गरेको गुफा थियो, जुन 12 योजन लामो थियो। हे पाण्डुनन्दन, उक्त गुफाको एउटा मात्र ढोका थियो। भगवान विष्णु त्यसैमा सुत्नु भएको दानव र मुर भगवानलाई मार्न चक्करमा लागिरहेको थियो। त्यसर्थ ऊ भगवानको पछि पछि लागिरहेको थियो। त्यहाँ पुगेपछि ऊ पनि त्यही गुफाभित्र प्रवेश गर्यो। त्यहाँ भगवानलाई सुतिरहेको देखेर ऊ झन खुसी भयो। उसले सोच्यो कि यो दानवहरूलाई भयभीत गर्ने देवता हो, त्यसर्थ यसलाई निसन्देह मारिदिन्छु। हे युधिष्ठिर, दानवले यस्तो सोचेको मात्र थियो। भगवान विष्णुको शरीरबाट एक कन्या प्रकट भइन्। जय जय श्री तुलसी माता, के अरे एकादशी माता उत्पन्न भइन्। आजकै दिन है भगवानको शरीरबाट एक कन्या प्रकट भइन्, जो अत्यन्त रूपवती, सौभाग्यशालिनी तथा दिव्य अस्त्र शस्त्रसे युक्त थिइन्। उनी भगवानको तेजको अंशबाट उत्पन्न भएका थिइन्। उनैको बल तथा पराक्रममा महान थियो। युधिष्ठिर दानवराज मुरले उक्त कन्यालाई देखेर कन्याले युद्धको लागि विचार गर्दै दानवसित युद्ध गर्ने प्रस्ताव गरिन्। युद्ध आरम्भ भयो। कन्या सम्पूर्ण पराक्रमका युद्धकालमा निपुण थिइन्। उक्त मुर नाम गरेको महान असुर तिनको हुङ्कार मात्रले जलेर खरानी भयो। दानव मारिएपछि भगवान बिउजिनु भयो। अब झल्यास बिउजिनु भयो। उहाँले उक्त दानव धरतीमा ढलेको देखेर सोध्नुभयो, मेरो यो शत्रु अत्यन्त उग्र र भयङ्कर थियो, कसले यसलाई मारेको हो? कन्या भन्दछन्, ती माता एकादशी भन्दछिन्, हे स्वामी, तपाईँकै प्रसादद्वारा मैले यस महादैत्यलाई मारिदिएको हुँ। श्री भगवान अब भन्नुहुन्छ, हे कल्याणी, तिम्रो यो कर्मबाट तिनै लोकका मुनि तथा देवता खुसी भएका छन्। अब हेर्नुहोस् है, यहाँ कथा यस्तो दिव्य आउँदैछ। त्यसर्थ तिम्रो मनमा जे इच्छा छ त्यसै अनुसार मसित कुनै वर माग भनेर ती एकादशी मातालाई भन्नुभयो। यदि त्यो वर देवताहरूका लागि समेत दुर्लभ भए तापनि तिमीलाई म दिनेछु। त्यति प्रसन्न हुनुभयो अरे भगवान। यसमा तिमीले अलिकति पनि सन्देह नगर्नु पर्दैनन् भनेर यहाँ बताउनुहुन्छ। उक्त कन्या साक्षात एकादशी नै थिइन्। उनैले भनिन्, हे प्रभु, यदि तपाईँ प्रसन्न हुनुहुन्छ भने त म तपाईँको कृपाद्वारा सम्पूर्ण तीर्थमा प्रधान। अब यहाँ कुरा कहाँ आयो, एकादशीको व्रत लिनु किन त भन्दाखेरि कुरा यहाँ आए। के भन्नुभयो त, सम्पूर्ण तीर्थमा प्रधान मुख्य समस्त विघ्नों को नाश गर्ने तथा सबै प्रकारको सिद्धि दिने देवी बनौँ। आहा, कस्तो वरदान हेर्नुहोस् त, एकादशी माताले देवी बनौँ। हे जनार्दन, जो व्यक्ति तपाईँका भक्तिभाव राख्दै मेरो दिन दिनको उपवास गर्दछन् उसलाई सबै प्रकारका सिद्धि प्राप्त होस्। हे माधव, जो व्यक्ति उपवास नभक्त अथवा एकभुक्त भएर मेरो व्रतको पालन गर्दछ उनलाई तपाईँ धन, धर्म तथा मोक्ष प्रदान गर्नुहोस्। यस्तो वरदान मागिदिनु भयो नि माता एकादशीले। अब हेर्नुहोस् त, यहाँ भन्नुहुन्छ, सबैमा श्री भगवान विष्णु भन्नुहुन्छ, हे कल्याणी, तिमी जे भन्छौ त्यो सबै पुरा हुनेछ भनेर वरदान दिनुभयो। अब भगवान श्रीकृष्ण भन्नुहुन्छ हे युधिष्ठिर महाराजलाई, हे युधिष्ठिर, यस्तो वर पाएर महाव्रत एकादशी धेरै प्रसन्न भइन्। दुवै पक्षका एकादशी समान रूपमा कल्याण गर्ने खालको छन्। शुक्ल तथा कृष्ण पक्षको कुनै भेद गर्नु हुँदैनन्। यदि उदयकालमा थोरै एकादशी दिनमा पुरै द्वादशी र अन्तमा अलिकति त्रयोदशी पर्यो भने त्यो चाहिँ सबसे उत्तम, त्यसलाई त्रिपुरुषा एकादशी भनिन्छन्। यो भगवानलाई अत्यन्तै प्रिय छ। बिहान एकादशी, त्यहाँबाट द्वादशी, फेरि बेलुका त्रयोदशी लाग्छ भने योभन्दा अर्को उत्तम व्रत कुनै छैन भनेर यहाँ बताउनुहुन्छ। यदि एक त्रिप्रसा एकादशीमा उपवास गर्ने हो भने 1000 एकादशीको व्रत फल प्राप्त हुन्छन्। यस प्रकार द्वादशीमा परायण गर्नाले 1000 गुणा फल प्राप्त हुन्छन्। विश्वास छ। अष्टमी, एकादशी, षष्ठी, हेर्नुहोस् है, अष्टमी, एकादशी, षष्ठी, तृतीया तथा चतुर्दशी यही यदि पूर्व तिथिद्वारा खप्टिएको वा काटिएको छ भने त्यो बेलामा व्रत गर्नु हुँदैनन् भनेर यहाँ बताउनुभयो। परिवर्तनी तिथिले युक्त भएर नै नियमको उपवास विधि रहेको छ। पहिलो दिन दिनमा र रातमा पनि एकादशी छ। दोस्रो दिन केवल बिहान समय एक दण्ड एकादशी छ भने पहिलो तिथिको परित्याग गरेर दोस्रो तिथि कहिले पनि दशमीले छोको लिनु हुँदैन, द्वादशीले छोको एकादशी व्रत लिनु पर्दछ। 2 दिन पर्यो भने पहिलाको नलिएर सेकेन्ड दिनको एकादशी लिनु पर्दछ भनेर यहाँ बताउनुभयो। दोस्रो दिनको द्वादशी युक्त एकादशी नै उपवास बस्नु पर्दछ। यो विधि मैले दुवै पक्षको एकादशीको निम्ति बताएको छु। जो मानिस एकादशीमा उपवास गर्दछ ऊ वैकुण्ठ धाम जहाँ साक्षात गरुडध्वज विराजमान हुनुहुन्छ त्यहाँ जान्छन्। जो मानिस हर समय एकादशी महात्म्य पाठ गर्दछ उसलाई 1000 गौदान गरेको पुण्यफल प्राप्त हुन्छन्। जो दिनमा या रातमा भक्तिपूर्वक यस महात्म्यको श्रवण गर्दछ ऊ निसन्देह ब्रह्म हत्या आदि पापबाट मुक्ति हुन जान्छन्। एकादशीको महान समान पापनाशक व्रत दोस्रो अरू कुनै पनि छैनन् भनेर यहाँ बडो दिव्य का बताइदिनु भयो। नमो भगवते वासुदेवाय नमः, कृष्णाय वासुदेवाय भनेर यहाँ आजको उत्पत्ति एकादशीको महात्म्य यहीँ पुरा भयो। अब अर्को शुक्ल पक्षको अर्को आजको 15 दिनमा आउँछ। अब मार्गशीर्ष शुक्ल पक्षको मोक्षदा एकादशीको अर्को 15 दिनमा आउँछ है। नमो भगवते वासुदेवाय नमः।